होइन, म के देख्दैछु? त्यो लठेरोलाई कसले के गरेछ? कहाँ लगेर ल्याएछन्?
खै मास्टर साहब, हाम्रो सानो मालिकलाई के भएछ? जाउँ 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 जाउँ।
होइन, यो लुठेलाई के भयो? कहाँ लगेर ल्याएको?
के हुने नि, आज पनि कसले बाटोमा मजासँग कुटेछ।
के हुन लागेको नि आजकल हाम्रो गाउँमा? दिउँसो दिउँसो बाटो हिँड्न पनि साह्रै डर भइसक्यो। बिचरा यसको के दोष थियो र? कुन चाहिँ नि नराम्रोसँग कुटेछ।
हाम्रो घरमा पनि दसैँ लागेको रहेछ। के हुन लागेको नि यो? ए, मेरो भाइलाई दोहोऱ्याइ दोहोऱ्याइकन घाइते हुने गरी फेरि पिटेछ। कुन चाहिँ पल्का छ नि यो गाउँमा? मान्छेलाई कसैलाई मार्ने, कसैलाई पिट्ने गर्ने। हेर्दा हेर्दै हाम्रो गाउँ त तहस नहसै भयो नि।
काकालाई यो अवस्थामा पुर्याउनुमा ठुलो रहस्य छ, नत्र बारम्बार काकालाई किन यस्तो गर्छन् र?
सानो मालिकलाई यस्तो अवस्थामा पुर्याउनेको हात ठसक्कै भाँची जाओस्। यसमा केही रहस्य छ भने पनि हामी सबैजना गाउँले मिलेर पत्ता लगाउनै पर्छ।
यस्तो काम बाहिरको मान्छेले कसरी गर्न सक्छ? यो पक्कै पनि हाम्रो गाउँको मान्छेको हात हुनुपर्छ। बाहिरको मान्छे त हुनै सक्दैन।
बिचरा लुइठे दाई, पहिला त गाडी गाडी सम्बन्ध भन्थे, अहिले त त्यही पनि भन्न छोडे।
त्यही त भनेको भाइ, बिचरा सोझो मान्छेलाई नै दैवले पनि ठग्दा रहेछ। बिचरा यसको के दोष थियो र? बारम्बार यही माथि हमला गरिरहन्छ। तर हामीले हरेस खानु हुँदैन। सत्य र न्यायको जित एक दिन अवश्य हुनेछ। हामी यसको न्यायको लागि पनि लडिसक्नेछौँ। हुन त हामीले भन्दा पनि नेताज्यूले यो कुरा बढी ध्यान दिनुपर्थ्यो। आज आफ्नै घरमा पर्दा पनि उहाँको त्यति धेरै चासो मैले देखिनँ। यो त उहाँको आफ्नै घरको कुरा हो, मैले के भन्नु?
त्यस्तो होइन भाइ, म पनि यो भाइको बारेमा साह्रै चिन्तित छु। के गर्नु, अस्ति नै गाडी गाडी अलिअलि भन्थ्यो, आज त त्यही पनि छैन। मलाई कति चित्त दुख्यो होला, तर पनि हरेस चाहिँ खाएको छैन है मैले। यसलाई यसो गर्ने, त्यो कृष्णलाई मार्ने, हत्यारालाई पत्ता लगाएरै छाड्छु। यो चाहिँ मेरो प्रतिबद्धता हो।
पुलिसले पत्ता लगाउनु सकेको कुरो हामीले कसरी सकौँला अर्कै? तैपनि कोसिस चाहिँ गर्नैपर्छ है।
कोसिस गरेपछि अवश्य पत्ता लगाइन्छ।
अब यसरी हुँदैन। यो गाउँमा ठुलै क्रान्तिको आवश्यकता छ। यो क्रान्तिको नेतृत्व अब मबाट नै सुरु हुनेछ।
हो दाइ, तपाईँले गर्नुभएको क्रान्तिमा हामी पनि साथ दिनेछौँ।
तपाईँले नेतृत्व गर्नुहुन्छ भने म त्यसमा साथ दिन तयार छु।
नेतृत्व त हजुरले गर्नुपर्ने हो नेताजी, तर के गर्नु, तपाईँलाई राजनीतिको भूत सवार भएको छ। त्योभन्दा बाहेक अरू केही सोच्न सक्नुहुन्न। आफ्नो भाइको लागि भने पनि केही न केही त तपाईँले गर्नै पर्ने हो। तर जे होस्, साथ दिन्छु भन्नुभयो, यसमा हामी एकदमै खुसी छौँ। अहिलेलाई चाहिँ यसलाई साह्रै गाह्रो भयो होला, जाउँ घरै लिएर जाउँ। जाउँ।
जान्छ।
ल ल जाउँ।
छोरी, म तिमीलाई एउटा कुरा गरौँ है।
भन्नुहोस् न मम्मी, आफूलाई लागेको कुरा भन्नु त पर्छ नि।
छोरी, अब हामी साँच्चै यो गाउँ छोडेर जाउँ है।
मम्मी, हजुर के भन्दै हुनुहुन्छ? होसमा त हुनुहुन्छ नि?
म होसमै छु छोरी, किन किन मलाई यो गाउँमा बस्नै मन छैन।
मम्मी, हजुर र म उस्ता उस्तै छौँ। फेरि हामी यो गाउँबाट छोडेर गए पनि कहाँ जाने, के खाने, त्यो काकाले भन्दैमा हुन्छ र?
होइन छोरी, मेरो मनले भनेको। म कपडा लिएर आउँछु है।
तँ जस्तो हुती हारेर लिएर हिँड्दाखेरि मैले पनि धोका पाउनु जस्तो छ।
के गर्ने त घ्याम्पे काका, त्यसलाई त मर्ने गरेर हानेको हो त, चाम्रो रहेछ त।
मर्ने गरी हानेको भए मरिहाल्थ्यो नि। सुनिनस् गाउँलेको कुरा?
एकचोटिले मलाई माफ गर्नुहोस् घ्याम्पे काका, मेरो प्राइस फेरि जारी रहनेछ।
नापिस तेरो जारी। एक दिन त्यो लुङ्ठेले बोलेर सबै हाम्रो पोल खोल्यो भने के हुन्छ भने तैँले बुझेछस्?
कैको क्या खोले भन्दा हौ काका, सुरुवाल त लागेकै छौ त।
मेरो सुरुवालको कुरा नगर है, तेरो चाहिँ सुरुवाल खोलेर नाङ्गे झार पार पठाउला नि अहिले।
घ्याम्पे काका त्यसरी नरिसाउ न, कसैको सुरुवाल फुस्क्यो कि भनेर पो सोधेको त।
मान्छेलाई कत्रो पिर परे बेला त पनि बिचमा कराउन नआइज है कालीकोटे, खेरा जालास् नि फेरि।
अँ, मान्छे मार्न त्यति सजिलो छ नि दाजु।
के भन्यो हो, के सजिलो के असिलो भन्ने कुरा गरे हो? त्यो किस्नेलाई मारेको यतिका वर्ष भइसक्यो, अहिलेसम्म पत्ता लाग्यो होइन। गाउँमा पनि के हुन लाग्यो? मान्छे मारेको यत्रो भइसक्यो, कोही कहीँ पत्ता लागेको छैन अहिलेसम्म। ल त्यो पत्ता लाग्नु पर्ने होइन त।
कृष्णको परिवारले साह्रै दुःख पायो। अब केही न केही उपाय त गर्नै पर्छ हामीले। यो गाउँमा गर्ने भनेकै हामीले नै हो घ्याम्पी भाइ। तिनीहरूको परिवारको त बिजोकै भएको छ। अब केही गर्ने भनेको हामीले नै हो।
दुःख त मलाई पनि लागेको छ नि हरि सर, तर के गर्नु हेर्नु न, यतिका वर्ष भइसक्यो तिनीहरूका दाजुभाइ बिहान बेलुकै मकहाँ आएर हैरान गरेका छन्, लौ न त्यति हत्यारा पत्ता लगाइदिनु पऱ्यो भने। तर के गर्नु, अहिलेसम्म हामीले केही गर्न सकेका होइन। यो त तपाईँ हाम्रो कर्तव्य हो नि त, होइन र?
हो हो, ठिकै भन्नुभयो। त्यो हत्याराले जसरी नि पत्ता लगाउनु पर्छ। मैले पनि प्रयास गरिरहेको छु त।
खै आफू त सानो मान्छे, कृष्ण काका मार्ने हत्यारालाई खोजेर कृष्ण काकालाई न्याय त दिनै पर्छ।
चुप लाग डाका, ठुलो मान्छे बोलिरहेको ठाउँ बिचमा आएर बोल्दो रहेछ।
खडे दाजुले भनेको कुरा पनि सही त हो त, हत्यारा त पत्ता लगाउनु पर्यो।
कहिलेकाहीँ त यो कालीकोटी नि ठिक कुरा गर्छ। यतिका वर्ष भइसक्यो हत्यारा पत्ता नलगाएर हुन्छ? लाउन त पऱ्यो त।
लाउने भने त नेताज्यू, यतिको वर्ष बितिसक्यो, खै तपाईँहरू केही चासै छैन। खोज्नु त पर्छ हत्यारालाई। अलिअलि म चाहिँ लागेँ।
अहिले लागौँ, यसको छानबिन चाहिँ हुनैपर्छ।
एक दिन गाउँले भेला बोलाएर यो विषयमा कुराकानी गर्नुपर्छ। अहिले लागौँ हामी पनि।
हुन्छ मालिक।
भाइ होइन, भाउजू आज कता जानुभएछ? त्यस्तो कतै हिँड्ने खालको मान्छे त होइन, फेरि छोरी पनि छैन, ढोका पनि ढल्काइरहनु भएको छ। होइन, के अचम्म हो?
त्यही त भने दाइ, भाउजू त्यस्तो विधि बाहिर सधैँ हिँडिरहने मान्छे त होइन, कतै बारीतिर पो जानुभएछ कि खोज्नु जाउँला नि त अहिले।
बारीतिर त गएको छैन होला, कि तल रछ्यानतिर हुनुहुन्छ कि? ए भाइ बोला न एकचोटि।
भाउजू, ए भाउजू, छोरी,
यत्रो विधि बोलाउँदा पनि कोही पनि बोल्दैन त। बिचरा त्यो सानी छोरी पनि सँगै गएको होली, त्यो आत्तिसक्यो होला, के गर्ने होला है?
हे भगवान, कहाँ जानुभयो होला त?
कहाँ गएको कहाँ गएको, अब ढिला नगरौँ भाइ, जाउँ खोज्न।
ओहो दाइ नमस्ते, यति आत्तिँदै कता?
ओहो भाइ नमस्कार। नआत्तिएर के गर्नु त भाइ, दाईको हत्या भएको यत्रो वर्ष भइसक्यो, तर अझैसम्म त्यो हत्यारा भेटिएको छैन। दाईले न्याय कहिले पाउने हो? फेरि आज बिहानै हामी घरबाट हिँडेका थियौँ, अहिले आउँदा भाउजू अनि छोरी पनि छैन। अब यस्तो बेलामा नआत्तिएर के गर्नु भाइ?
अमृत भाइ, अनि तिमी सहरबाट गाउँ कहिले आयौ त?
म पनि आजै आएको दाइ। कृष्ण दाईको न्यायको लागि हातमा हात म पनि मिलाउन चाहन्छु दाइ। तपाईँहरूको सपना पुरा गर्न साथ दिनको लागि फर्केको हो दाइ म पनि।
ठिक गर्यौ भाइ तिमीले। तिमी आएपछि हामीलाई अझै ऊर्जा र साहस बढ्नेछ।
दाईको हत्यारा पनि यही समाजमा छ। पैसा र पावरको भरमा सबैलाई भ्रमित बनाइरहेको छ।
कानुनले पैसा र पावर चिन्दैन दाइ। हामीले हाम्रो पक्षको प्रमाण दह्रो जुटाउनुपर्छ। अब अपराधीहरू चाँडै खोरमा हुनेछन्। बरु भाउजू र छोरीलाई चाहिँ खोज्न जाउँ।
तिमीले ठिक भन्यौ भाइ, जाउँ गएर खोजिहाल।
हो दाई, ढिलो नगरौँ, जाउँ।
जाउँ।
होइन पण्डितज्यू, के बोडी चोर्दै छौ कि क्या हो?
होइन होइन नेताजी, यसो हेरे मात्रै राम्रो फल्याएर त त्यही भएर हेरे मात्रै।
तिमी पनि साह्रै लोभी छौ के? जाऊ हिँड यसो घुम्नलाई।
यो फेरि दुईटा कोसा भए पनि तरकारी खानु हुन्छ नि।
होइन तिमीहरू कता हिँडेको? फेरि अँध्यारो अँध्यारो मुख देख्छु त।
खै कता भन्ने नेताजी, हाम्रो त जता हेऱ्यो त्यता बिजोग मात्रै छ।
हे भगवान, के भन्छन् यी केटाहरू? अलिक प्रष्ट बुझिने कुरा गर न, कसलाई के भएर?
के हो नि नेताजी, तपाईँको भाइ लुइठेलाई हस्पिटल पुर्याएर ल्याइयो, घर जाँदाखेरि त भाउजू पनि हुनुहुन्न, छोरी पनि छैन।
म पनि कृष्ण दाईकै न्यायको लागि सल्लाह गरौँ भनेर आइपुगेको थिएँ। घर आउँदा अर्को चिन्ता थपिएको रहेछ, भाउजू छोरी नै हुनुहुँदो रहेनछ। त्यही भएर सँगै हामी खोज्न हिँडेको।
राम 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 राम, हाम्रो गाउँमा नि अनिष्टै हुन लाग्यो। यो त राम्रो सङ्केत होइन, यो त अनिष्टै हुने भयो है यस्तो कारणले त।
तिम्रा अनिष्टले नि गर्नु गर्यो। म त कुरै कुरामा भुलेछु भाइ। साँच्ची कहिले आएर काठमाडौँबाट?
म पनि आजै आएको दाइ, कृष्ण दाईको न्यायको लागि केही गर्न सकिन्छ कि भनेर।
नेताजी, त्यो अपराधी पक्कै यही गाउँमा छ। तपाईँ त जान्ने बुझ्ने मान्छे, यसो थाहा पाउनु पर्ने हो नि। कि थाहा पाएर पनि नपाए जस्तो गर्नुभएको हो नेताजी? कि न्याय धनीले मात्रै पाउने हो र?
हामीले हार मानेका छैनौँ नेताजी। शरीरमा एक थोपा रगत रहन्जेल हाम्रो दाईको न्यायको लागि लडिरहनेछौँ।
अपराध गर्ने अपराधीलाई यो समाजमा बस्ने हक छैन नेताज्यू।
हो अहिले भने यो बाबुले एकदम सही कुरा गर्नुभयो, टुप्पी तानेर।
तिम्रो हतियार भनेकै त्यो टुप्पी त हो नि फिस्टे पण्डित। हामीसँग भएको त्यही एउटा तपाईँको भाइको प्रमाणलाई पनि कसरी मेटाउँ भनेर लागि परिरहेका छन् यहाँ।
बिचरा त्यो गाडी गाडी भन्दै हिँड्ने तपाईँको भाइ गोइठेलाई पनि मार्न खोजे। हामीलाई त लाग्छ त्यो प्रमाण पनि उनीहरूले मेटाउन चाहन्छ।
अब इँटाको जवाब पत्थरले दिनुपर्छ दाइ। अब चुप लागेर बस्नु हुँदैन दाइ।
ए पण्डितजी, यिनीहरू भाउजू खन्दै हिँडेर छन्, हामी जाउँ। ल भेटिएन भने भन्नु है।
भालुलाई पुराण सुनाएर के हुन्थ्यो?
छोडिदिनुहोस् दाइ, यी पनि यस्तै छन्, आफ्नै भाइलाई परेको बेलामा पनि उनले साथ नदिएकै देखिन्छ।
जाउँ भाउजू खोज्नु पर्छ। कहाँ जानुभयो पनि, कहाँ गएको होला?
कहिले हिँड्नु हुँदैन है काकी नानीलाई लिएर।
हुन्छ नानी हुन्छ, के गरेँ क्या मैले? मेरो देउरहरूले थाहा पायो भने के भन्लान्? मलाई साह्रै डर लागेको छ नानी।
बिचरा काकाहरू खोज्दै हुनुहुन्छ होला, कति दुःख पाए नि काकाहरूले। हामी दुखीलाई सधैँभरि यस्तै दुःख हुन्छ हौ दिदी। किन होला है हामीलाई सधैँ दुःख भएको? हाम्रो बाबा नभएर हो र?
त्यस्तो होइन नानी, दुःख मात्र जीवन होइन, सुख पाउने सबैको दिन आउँछ। ल हिँड्नुहोस् जाउँ अहिले।